सभाध्यक्ष हर्कबहादुर कार्कीजी है।
40औँ नगरसभाका सभाध्यक्षज्यू, उपप्रमुखज्यू, सचिवज्यू, म केही कुराहरू राख्न चाहन्छु। सर्वप्रथम त 39औँ नगरसभामा मैले प्रस्ताव गरेको ब्यास नगरपालिकामा काम गर्ने करारका कर्मचारीहरूलाई जागिर छोडेपछि खाली हात जानुपर्ने जुन व्यवस्थाको कुरा आएको थियो, त्यो कुराको अन्त्य भएको रहेछ। सबभन्दा पहिले यहाँलाई म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी ब्यास नगरपालिका वार्ड नम्बर 4 सभाध्यक्षज्यूले भन्नुभएको छ, सहरी वडाको रूपमा यहाँले घोषणा गर्नुभएको छ, तर बिजुलीका पोलहरू नपुगेको ठाउँ, कच्ची बाटोहरू भएको ठाउँ, नाला पनि नबनेको ठाउँ, ग्राभल पनि नभएको ठाउँ कसरी सहरी वडा हुनसक्छ सभाध्यक्षज्यू?
यो उहाँ विश्व ब्याङ्कले कि केले बनाएको, हामीले बनाएको?
अब त्यसको लागि नगरपालिकाबाट चाहिँ विशेष बजेटको व्यवस्था गरेर त्यसलाई तुरुन्तै सहरी वडाको रूपमा चाहिँ व्यवस्थापन गरिदिनु पनि म सभाध्यक्षज्यूसँग हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी ब्यास नगरपालिकाको मुटु दमौली बजार क्षेत्र, यसमा पनि सदरमुकामको ठाउँ भएको कारणले धेरै सरकारी कार्यहरू यहाँ बन्छन्। पछिल्लो समय ट्राफिक प्रहरी कार्यालय यहाँबाट विस्थापित भएर अन्यत्र जाने सम्भावना देखिरहेको छ। अन्य पालिकाहरूले उहाँलाई आमन्त्रण गरिरहनु भएको छ भने हामीले बिस्तारै उहाँलाई पठाउने हो कि जस्तो हामीले गरिरहेका छौँ। र हामीसँग रहेको करङकाठमा रहेको बस पार्कको जुन भवन खाली छ, त्यो भवनमा ट्राफिक प्रहरीलाई व्यवस्थापन गर्न सकिन्छ कि जस्तो मलाई लाग्छ। त्यसतर्फ नगरपालिकाले विशेष ध्यान दिनुपर्छ कि जस्तो मलाई लाग्छ र यसतर्फ हाम्रो नगरपालिकाको ध्यान जाओस् भन्ने आग्रह गर्न चाहन्छु। ब्यास नगरपालिका वार्ड नम्बर 4 को केही समय अगाडि बनेको भवन अलि हामीलाई चाहिँ अलि अपुग भइरहेको छ। यसतर्फ पनि अलिकति बजेट विनियोजन गरेर तला थपको व्यवस्था गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। अनि ब्यास नगरपालिका वार्ड नम्बर 4 पृथ्वी राजमार्गसँग पनि जोडिएको छ। राजमार्ग विस्तार हुने क्रम किन रोकिरहेको छ? किनकि बुल्दी खोलाभन्दा उतापट्टि र माथि खोलाभन्दा पारिपट्टि चाहिँ राजमार्ग विस्तारको क्रम बढिरहेको छ भने हामीले घरहरू भत्काउन सकिरहेका छौँ। हामीले यहाँ बसेर काठमाडौँमा बालेनले घर भत्कायो भन्ने सुन्दाखेरि ताली बजाउन हामीहरू यहाँ चाहिँ आफ्नो घर भत्काउन दिइरहेका छैनौँ र बजारवासीलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, नगरपालिकाले एकचोटि हाम्रा बजार क्षेत्रका मानिसहरूलाई बोलाएर उहाँहरूको समस्या के हो त्यो बारेमा पनि हामीले चाहिँ अलिकति छलफल गर्नुपर्छ कि मलाई लाग्छ। किनकि नगरपालिकाले भवन निर्माणको लागि हामीले घर सम्पन्न नक्सा पास हामीले दिएका छौँ। हामीले नक्सा पासलाई मापदण्ड कहाँ राखेर दिएका छौँ र कसरी त्यो मापदण्ड उहाँहरूको पुग्दैन त्यो विषयमा पनि हामीले छलफल गरेर अब हामीले मार्ग प्रशस्त गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। त्यसै गरी फोहोर मैला व्यवस्थापनको विषयमा ब्यास नगरपालिका वार्ड नम्बर 3 मा जुन हामीले फोहोर मैला फालिरहेका छौँ, त्यो फोहोर मैला 3 मात्र नभइकन 4 नम्बर मेरो वडामा पनि दुर्गन्ध फैलिरहेको छ। त्यसलाई हामीले पुर्ने क्रम गर्छौँ तर अलिक कम पुरिरहेका छौँ। त्यहाँ हामीले जुन सम्झौता अनुसार काम गर्न खोजिरहेका छौँ तर हामी सकिरहेका छैनौँ। के सधैँ हामी खाल्टो खोज्ने र पुर्ने मात्रै हो कि फोहोर मैला सेग्रिगेसन गर्नेतर्फ हामी लाग्ने हो? जबसम्म हामीले फोहोर मैला सेग्रिगेसन गर्न सकिँदैन तबसम्म हाम्रो फोहोर मैलाको समस्या जिउका त्यो रहने मैले देखिरहेको छु। र पछिल्लो समय मैले धेरैचोटि भनिरहेको छु, बहुद्देशीय भवनको विषयमा अस्ति मात्रै पनि हामीले यहाँ देख्न पाइएको थियो, 6-7 दलका पार्टी मान्छेहरू आएर यहाँ डेलिगेसन आउनु भएको थियो। त्यो विषय कहाँ पुगेको छ, भवन बन्ने प्रक्रिया कहाँ पुगिरहेको छ, हामीले के गर्दैछौँ, यसबारेमा पनि सभाध्यक्षज्यूले जानकारी गराउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र निकासी करको विषयमा अलिकति कुरा गर्नुपर्ने हुन्छ। निकासी कर कस्तो छ भन्दा हामीले निकासी कर जुन हाम्रो नाकामा लगाइरहेका छौँ त्यो निकासी करको कारणले गर्दा हाम्रो कबाडीका सामानहरू उठिरहेका छैनन्, बजारमा फोहोरका कार्टुनहरू उठिरहेका छैनन्, बियरका बोतलहरू उठिरहेका छैनन्। के यसलाई हामीले न्यूनतम निकासी करमा केही हामीले संशोधन गर्न सकेर त्यसलाई चाहिँ कम गरेको खण्डमा हाम्रो यो कबाडी सामानहरू बिक्री हुन्थ्यो कि, त्यसतर्फ हामीले पनि ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। र यसतर्फ हामी सबैको ध्यान जाओस्। र मानुङ डाँडामा अस्ति म एउटा फोहोर मैला व्यवस्थापन समितिको एउटा सदस्यको हिसाबले पनि हामी मानुङ डाँडामा गएका थियौँ। त्यहाँ फोहोर मैला व्यवस्थापन एकदमै जटिल मैले देखिरहेको छु र सुरक्षाको हिसाबले पनि मानुङ डाँडा अलिकति जोखिम हो कि जस्तो मलाई लाग्छ। त्यसतर्फ हामीले नगरबाट केही गर्न सकिन्छ कि र जिल्ला प्रहरी कार्यालय मार्फत त्यहाँ केही एउटा सानो बिट भनेर राख्न सकिन्छ जस्तो कि भन्नेतर्फ हामीले ध्यान दिनुपर्छ कि। हुन त हाम्रो 5 नम्बर वडाका मान्यज्यूहरू पनि यहीँ हुनुहुन्छ, उहाँहरूले पनि यसतर्फ कुरा गर्नुहोला। तर पनि मैले एउटा चाहिँ जिम्मेवार एउटा नागरिकको हिसाबले पनि मैले त्यसतर्फ अलिकति हामीले ध्यान दिनुपर्छ कि जस्तो मलाई लाग्छ। र मैले आफ्नो कुरा यहाँ राखेँ। यसलाई चाहिँ यहाँहरूले एकदमै सरल सहज तरिकाले गाह्रो नमानिकन प्रत्युत्तर दिनुहुन हार्दिक अनुरोध गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल।